ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म
यदि तपाईँ कारवाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, राजालाई कारवाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु,
आज महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न?
तपाईहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराजधिराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराजधिराज। यसमा केही आपत्तिको विषयवस्तु छैन। तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु।
पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने।
राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन।
शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने, यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भयो। देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान अति कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ।
यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुई मत गर्नुपर्ने विषयवस्तु छैन।
चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने, सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो।
हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय,
बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार।
सम्माननीय सभामुख महोदय, सरकार जनताको अभिभावक हो र अभिभावकले पहिलो कर्तव्य चाहिँ आफ्ना नागरिक र सन्तानको सुरक्षा गर्नु हो। आइतबार मात्रै सुर्खेतको बाङ्गे सिमलमा जुम्ला हिमा गाउँपालिका वडा नम्बर 4 का निवासी कालीबहादुर बुढालाई ट्राफिक नियम विपरीत चालकले गाडी चलाएर किची किची मारे। अहिलेसम्म परिवार पीडितहरू लास नबुझेर आन्दोलनमा छन्, सरकार मौन रहेको छ। म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। होइन भने जब सरकारले आफ्नो जनताको सुरक्षा गर्न सक्दैन तब त्यो सरकार आफ्नो वैधता गुमाउँछ। नागरिकको सुरक्षा गर्न सकेन भने त्यो सरकारको कुनै महत्त्व छैन। रह्यो अर्को कुरा सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु। र सरकार चाहिँ यो न्यायिक छानबिन समिति गराउन किन डराएको? पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु। र रह्यो अर्को कुरा, आजकल यो सरकारमा रहेका माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईँहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज, यसमा केही आपत्तिको विषयवस्तु छैन। र राजालाई कारबाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, राजालाई कारबाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु, यदि जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुने भने के हालत हुन्छ सम्झिनुहोस् त। त्यो भए हुनाले अवस्था सुधार्न व्यवस्थामा केही फेरबदल गर्नुपर्ने अवस्था छ। यही अवस्थामा चाहिँ देश र मुलुक अगाडि बढ्न सक्दैन। अर्को कुरा सम्माननीय सभामुख महोदय, भगवान श्रीकृष्णले एउटा श्लोक भन्नुभएको छ, आज यो देश ठ्याक्कै त्यस्तै छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदानम सिर्जाम्यहम परित्राणाय साधूनाम विनाशाय च दुष्कृतानाम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। आज हिन्दू भएकै कारणले गर्दा जम्मू कश्मीरमा मारियो, प्यालेस्टाइनमा नेपाली 10 जना मारिए, एउटा राजनीतिक दल यहाँ उठेर हामी प्यालेस्टाइनको समर्थनमा छौँ भन्छ। यो कस्तो राष्ट्रघात हो? आज हिन्दू भएकै कारणले गर्दा मन्दिरमा पुजारी काटिए, मन्दिर भत्काइए, हुँदा हुँदा हाम्रा अहिले पनि सुदीपका बुटोलका सुदीप नेउपाने सुदीपजीलाई तपाईँको जम्मू कश्मीरमा मारिएको छ। आज यो देशमा के हिन्दूले बाँच्न नपाउने हो? यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुई मत गर्नुपर्ने विषयवस्तु छैन। आज हामीले यो भनिरहँदा अन्य धर्मका धर्मावलम्बीहरूमाथि हामीले कुनै पनि आरोप र प्रत्यारोप लगाएका छैनौँ। भर्खरै एकजना मान्यज्यूले भन्नुभयो र आज म पनि भन्न चाहन्छु, हामी धार्मिक सहिष्णुता राख्छौँ, तर यसको मतलब यो होइन कि हामी हिन्दूहरूमाथि आक्रमण गरेको चाहिँ सहेर बस्न सक्दैनौँ।
मान्य समय सिद्धिएको।
यो कुरा यथार्थका साथ हामी अगाडि राख्छौँ। सबैले टीका लाउनुहुन्छ, सबैले चन्दन लाउनुहुन्छ, तर आफ्नो धर्ममाथि आक्रमण गर्दा चुक्क बोल्न सक्नुहुन्न। अनि देश के बनाउनुहुन्छ तपाईँहरूले? त्यो भएर तपाईँहरूसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुहोस्, कार्यकारी जितेर आउनुहोस्, चलाउनुहोस्। यो संसदीय व्यवस्थाले दिनु बन्दैन। हस्, धन्यवाद।
सरकारको सबैतिर हामीले एउटा अभिव्यक्ति सुनिराखेको छौँ, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूबाट, यो सरकार ढल्दैन ढल्दैन भनेर। हामी प्रतिपक्षको बेन्चबाट के भन्न चाहन्छौँ भने यो सरकार ढल्नु हुँदैन र यो सरकार नढलोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो सरकार, यो गठबन्धनलाई हामी अझै लामो समयसम्म निरन्तर गइराखुन् भनेर शुभकामना दिन चाहन्छु। सरकारले आफ्नो उपलब्धिको चर्चाहरू धेरै गरोस् आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु। मैले यति महिनामा यो यो गरेँ, हाम्रो सरकारले यो यो गर्यो भनेर परिणामहरू सुनाउनु भयो भने अझै राम्रो सुनिन्थ्यो होला, सरकार ढल्छ कि ढल्दैन भनेर। अहिले विश्व जगत एउटा अर्थतन्त्रले तरङ्गित भएको छ। सबैतिर सबै देशले अमेरिकासँगको व्यापारको बारेमा वा चाइनासँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र इन्डियामा जुन सम्भावित युद्धको चर्चा छ त्यसले गर्न सक्ने प्रभावको बारेमा, मलेसिया र कम्बोडियामा भइराखेको सोलर प्यानलको प्रडक्सनको बारेमा, बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार।
7 बुँदेको चर्चा गर्नुहुन्छ, त्यो 7 बुँदे को के थियो, कसले लेखेको थियो र के के थियो 7 बुँदे भनेर 7 दललाई अहिले सोधे भने सम्भवतः उहाँहरूलाई आफै पनि याद छैन कि 7 बुँदे के थियो भनेर। त्यो एकचोटि सम्झिन पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर हामीले यो 7 दलको 7 बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिरहेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने। सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने। यही सहमति थियो 7वटा। त्यो अनुसार त सरकार सफल भइसक्यो, होइन? नत्र हामीलाई भन्नुहोस् न, संविधान संशोधनको बुँदा थियो भने कार्यदल कहिले बन्यो? 10 महिना भयो, कार्यदलले कति काम गर्यो? त्यो त कुनै परिणाम छैन नि सरकारसँग। यदि छ भने सुनाइदिनुहोस्। यदि सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई, त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ, नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।
हामीले समाचारमा सुनेका छौँ। तर सभामुख महोदय, हिजो 13 गते एउटा अत्यन्त लज्जास्पद र संविधान विपरीतको एउटा वक्तव्य आयो। डाक्टर फणीन्द्रराज पाठक संवाद सचिवको नामबाट प्रकाशित भएको वक्तव्य, त्यसको हेडलाइनमा लेखिएको छ सभामुख महोदय, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय, नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। गत चैत्र 15 गते पत्रकारलाई घरमा आगो लगाएर मार्न लाउने, त्यसप्रति कुनै जिम्मेवारी नलिने, नेपालको एयरपोर्टमा आगो लगाउने दुस्साहस गर्ने, नेपालको सुरक्षा निकायका हाम्रा जवानहरूलाई गाडी कुल्चेर चाहिँ मार्न लाउने।